नायक विराज भट्टको कमब्याक रहेको चलचित्र जय परशुराम आजबाट प्रदर्शनमा आएको छ। चल्ने कि नचल्ने भन्ने दोधारका बीच देशभरका झण्डै 80 हलमा यो फिल्म रिलिज भएको छ। बिहिबारसम्म चलचित्र लाग्छ या लाग्दैन भन्ने दोधार थियो। चलचित्र परशुरामको निर्माण कम्पनीले रोजको चलचित्र कम्पनीलाई विपक्षी बनाएर मुद्दा दायर गरेको थियो। अदालतले भदौ 1 गते भन्दा अगाडि चलचित्र रिलिज प्रसार नगर्नु भन्दै आदेश जारी गरेको थियो। निर्माता रोज राणाले भने चलचित्र रिलिज हुन्छ भन्दै अड्डी लिएका थिए। जस अनुरूप आजबाट यो चलचित्र देशभरका अधिकांश हलमा रिलिज भएको छ। नायक विराज भट्ट 5 वर्षपछि नेपाली चलचित्रमा फर्किएका हुन्। निशा अधिकारी र रबिन तामाङ पनि चलचित्रको मुख्य भूमिकामा छन्। मौनता श्रेष्ठले लेखेको कथामा रोजले यो चलचित्र बनाएका छन्, जसमा विराज पूर्ण रूपमा एक्सन अवतारमा देखिएका छन्। आज नै चलचित्र पत्रकारका लागि पनि विशेष सोको आयोजना गरिएको छ। नेपालमा एउटा यस्तो युग पनि थियो जतिबेला शरीरलाई खोपेर शरीरमा विभिन्न आकृति कुद्नेहरूलाई लागु औषध प्रयोगकर्ताको रूपमा हेरिन्थ्यो। कैयौंको त टाटु कुदेपछि पानी समेत चल्दैन भनेर घरमा बस्न नदिएको तितो यथार्थ समेत रहेको छ। तर संस्कृतिको विकाससँगै आज युगले कोल्टे फेरेको छ। हिजो आज समाजमा टाटु खोप्नेलाई राम्रै नजरले हेर्न थालिएको छ। विशेष गरी युवा पुस्ताको आकर्षण बनेको टाटु संस्कृतिले नेपाली सिनेमाका नायिकालाई राम्ररी गाँजेको छ। त्यसैले गर्दा नेपाली रजतपटमा अहिले टाटु कला लोकप्रिय बन्दै गएको छ। नायिकाहरू आफ्ना शरीरका संवेदनशील अङ्गमा समेत टाटु बनाएर देखाउने र चर्चामा आउने होडबाजीमा लागेका छन्। यसरी टाटु खोप्ने नेपाली फिल्मका नायिकामा पुरानी नायिका करिश्मा मानन्धरदेखि पछिल्लो समयकी शुभेच्छा थापासम्म रहेकी छिन्। कलात्मक टाटु खोपाउन मन पराउने नायिकाहरूमध्ये धेरैजसो नायिकाहरूले वक्षस्थल वरिपरि नै टाटु खोपाएका छन्। यसको जल्दो बल्दो उदाहरण पछिल्लो पटक नायिका शुभेच्छा थापाले वक्षस्थलमा नेपालको झण्डाको ट्याटु खोपेर देखाएकी छन्। यद्यपि नायिकाहरूमध्ये सबैको किस्सा भने अलि फरक छ। नायिका शशि खड्काले वक्षस्थलको देब्रे साइडमा बटरफ्लाई टाटु बनाएकी छिन्। यस्तै प्रियंका कार्की पछिल्लो समयकी चल्तीकी नायिका हुन्। उनले आफ्नो पछाडिपट्टि दायाँ ढाडमा महिलाको चित्र अङ्कित टाटु बनाएकी छन्। नेपाली रजतपटमा नायिका सुषमा कार्की हट र सेक्सी नायिकाका रूपमा बढी चिनिने गरेकी छन्। रेड क्रस र कालो लाइन भएको टाटु आफ्नो स्तनको दायाँ साइडमा खोपाएर यिनी चर्चामा आएकी थिइन्। उनले आफ्नो प्रेमीको नाममा ढाडमा टाटु लेखाएर अझ बढी चर्चा बटुलेकी थिइन्। यसैगरी कुनै समयकी चर्चित नायिका करिश्मा मानन्धरले पनि पछिल्लो पटक आफूलाई थप सेक्सी देखाउनका लागि वक्षस्थलको दायाँ भागमा रातो गुलाबको टाटु खोपाएकी थिइन्। नायिका करिश्माले अमेरिका गए पश्चात टाटु खोपाएकी हुन्। नायिका जिया केसीले आफ्नो वक्षस्थलको ठ्याक्कै माथिपट्टि बिच्छीको आकृतिको टाटु खोपाएकी छन्। कुनै कार्यक्रममा भेटिँदा पनि उनले आफूले खोपाएको ट्याटु शानका साथ देखाउँदै हिँड्छिन्। एटिएम र बिन्दास जस्ता चलचित्रमा अभिनय गरेकी नायिका शुभेच्छा थापा पनि बेला बेलामा ट्याटुकै कारण चर्चामा आइरहन्छिन्। पछिल्लो समय उनले आफ्नो दायाँपट्टि वक्षस्थलमा नेपालको झण्डाको ट्याटु बनाएर चर्चामा रहेकी छिन्। बलिउड अभिनेता शाहरुख खानलाई अमेरिकाको लस एन्जलस एयरपोर्टका सुरक्षाकर्मीले हिरासतमा लिएर छाडेका छन्। आफू हिरासतमा रहेको जानकारी दिँदै शाहरुखले ट्वीट गर्दै भनेका छन्, म सुरक्षा अवस्थालाई बुझ्न सक्छु र सुरक्षा जाँचको सम्मान पनि गर्न चाहन्छु, तर म अमेरिका आउँदा प्रत्येक पटक अध्यागमनको अपमान सहनुपर्छ। हिरासतमा रहेका बेला गेम खेलेर समय बिताएको पनि उनले उल्लेख गरेका छन्। यसपटक अध्यागमनको हिरासतमा रहनुपर्दा शाहरुखले अपमान महसुस गरेका छन्। हरेक पल्ट अमेरिका आउँदा यस्तो व्यवहार सहनु परेपछि विश्वकै चर्चित नायकले दिक्क पनि मानेका छन्। शाहरुखले ट्वीट गरेर यो कुराको जानकारी गराएपछि अहिले यसले भारतीय मिडियामा हंगामा मच्चाएको छ। केही समय अगाडि भारत भ्रमणमा आउँदा अमेरिकी राष्ट्रपति बाराक ओबामाले शाहरुख खान भारतका लागि गर्व गर्नुपर्ने व्यक्ति भएको बताएका थिए। साथै उनले शाहरुख अभिनीत चलचित्र दिलवाले दुल्हनिया ले जाएंगेको गीत संवाद पनि बोलेका थिए। तर अमेरिका जाँदा धेरैजसो शाहरुख अध्यागमनको लफडामा पर्ने गरेका छन्। शाहरुखलाई अमेरिकी अध्यागमन विभागले हिरासतमा लिएको यो नै पहिलो पटक होइन। सन् 2012मा उनले न्युयोर्कको हवाई अड्डामा लगभग 2 घण्टा हिरासतमा बस्नु परेको थियो। पछि अमेरिकी विदेश मन्त्रीले यस विषयमा माफी पनि मागेकी थिइन्। शाहरुख यसपटक आफ्ना दुई सन्तान आर्यन र सुहानाका साथ अमेरिका पुगेका हुन्। क्रिकेटका फ्यानहरूले लामो समयदेखि प्रतीक्षा गरिरहेको भारतीय क्रिकेटर महेन्द्र सिंह धोनीको जीवनीमा आधारित biopic film MS Dhoni the untold स्टोरीको trailer release भएको छ। धोनीले आफ्नो ट्विटरबाट ट्रेलर सार्वजनिक गरेका हुन्। फिल्ममा महेन्द्र सिंहको भूमिकामा सुशान्त सिंह राजपुतले अभिनय गरेका छन्। फिल्मलाई चर्चित निर्देशक नीरज पाण्डेले निर्देशन गरेका हुन्। यो फिल्म यसै वर्ष सेप्टेम्बर 30मा रिलिज हुनेछ।